नमस्कार, यो विशेष संवादमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। एबी न्युज खबर टेलिभिजनले 13 वर्ष पुरा गरेर आजबाट 14औं वर्षमा प्रवेश गरेको छ। यो दौरानमा हामीले तय गरेको यात्रा, अबको यात्रा, नेपालको समग्र टेलिभिजन सञ्चार माध्यमले आजसम्म पुर्याएको योगदान अनि भोलिका दिनमा गर्नुपर्ने कर्तव्य, आज हामी यो विषयमा विशेष संवाद गर्छौँ। यो श्रृङ्खलामा आज हामीसँग दुईजना नेपाली सञ्चार माध्यमका मूर्धन्य व्यक्तित्व हुनुहुन्छ। एकजना डाक्टर कुन्दन अर्याल। कुन्दन अर्याल पछिल्लो पटक प्रधानमन्त्रीको प्रेस सल्लाहकार हुनुहुन्थ्यो। त्यसैगरी त्रिभुवन विश्वविद्यालयको आम सञ्चार विभागसँग आबद्ध हुनुहुन्छ। यसैगरी लामो समयदेखि नेपाल टेलिभिजनदेखि विभिन्न ठाउँमा आबद्ध रहँदै आफ्नो सञ्चार अभ्यास गर्दै आउनु भएको छ। आज हामीसँग हुनुहुन्छ। त्यसैगरी डाक्टर सुधांशु दाहाल आज हामीसँग हुनुहुन्छ। उहाँ काठमाडौँ विश्वविद्यालयसँग आबद्ध हुनुहुन्छ। यसैगरी त्रिभुवन विश्वविद्यालयसँग पनि आबद्ध हुनुहुन्छ अनि लामो समयदेखि सञ्चार विज्ञका रूपमा विभिन्न देश र देश बाहिर काम गर्दै आउनु भएको छ। आज उहाँहरू दुवैजनासँग हामी नेपालको टेलिभिजन कर्मका विषयमा कुराकानी गर्छौँ। तपाईँ दुवैजनालाई स्वागत गर्छु।
हस्, धन्यवाद।
एउटा गजबको संयोग पनि छ, त्यो पनि खुलाइदिन्छु दर्शकलाई। तपाईँहरू दुवैजना एमफिलमा मेरो पहिलो सेमेस्टरको पनि दोस्रो सेमेस्टरको पनि गुरुहरू पनि हो। आज आफ्नो टेलिभिजनले 13 वर्ष पुरा गरेर 14 वर्षमा प्रवेश गरेको दिनमा एउटा गुरु दक्षिणाका रूपमा तपाईँहरूलाई दुःख दिने, यहाँ ल्याएर तपाईँहरूको विज्ञता प्रयोग गर्ने भन्ने पनि रह्यो।
धन्यवाद।
तसर्थ यसका लागि क्षमा चाहन्छु, तपाईँहरूलाई यो बिहान बिहानमा दुःख दिएँ। म डाक्टर कुन्दनबाटै सुरु गर्छु। एबी न्युज खबर टेलिभिजनले 13 वर्ष पुरा गर्यो, 14 वर्षमा आइपुग्यो। तपाईँ आफैले एबी न्युजलाई मूल्याङ्कन गर्दाखेरिमा एकदमै क्रिटिकल्ली, यो चाहिँ राजेन्द्रले बोलाएको छ, यहाँ आएको छु, यो स्क्रिनमा बोलिरहेको छु, यो तपाईँहरू त कम्तीमा पनि त्यो मनमा राख्नुहुन्न, ठ्याक्कै तपाईँहरूको आलोचनात्मक चेतका साथ हाम्रा बारेमा भन्ने कुरा के हो?
सबैभन्दा पहिला म एबी न्युज टेलिभिजनलाई 13औं वार्षिक उत्सवको उपलक्ष्यमा यो टेलिभिजन, यसका सञ्चालक, तपाईँहरू पत्रकारहरू, यसका चाहिँ नायकहरू, यसको स्क्रिनमा यसको इज्जत बढाउने सबै साथीहरूलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। र यो शुभकामना यो औपचारिकता मात्रै होइन। म त हेर्नुहोस्, पत्रकारितामा जतिखेर लागेको थिएँ त्यतिखेर नेपालमा एउटा मात्रै सरकारी च्यानल थियो, नेपाल टेलिभिजन।
नेपाल टेलिभिजन,
र त्यो च्यानल चाहिँ के थियो भन्दाखेरि नेपाल बन्दको दिन चाहिँ सबै बन्द भएको बेलामा चाहिँ पुरानो फुटेज ल्याएर चाहिँ नेपाल खुलेको देखाउनुपर्छ भनेर उहाँहरूलाई प्रेसर थियो, को नियन्त्रण थियो।
किनभने त्यो सरकारले लगानी गरेको टेलिभिजन हो।
त्यहाँको जनशक्ति असाध्यै राम्रो भयो र त्यसको जनशक्तिको सवालमा र जनशक्ति तालिमको सवालमा मैले कुनै बेलामा अघि तपाईँले भन्नुभएको जस्तै नेपाल टेलिभिजनको कार्यकारी अध्यक्ष भएर पनि हेर्न पाएँ। म त्यो चाहिँ गर्व गर्छु त्यो त्यहाँको जनशक्ति पुरानो कालमा, खास गरी त्यसका संस्थापक चाहिँ अध्यक्ष अथवा त्यसको प्रमुख निर शाहले जसरी तालिमहरू गर्नुभयो,
नेपालको टेलिभिजनको त निरसालाई हामीले सम्झिएन भने अधुरै हुन्छ इतिहास।
हजुर, जसरी तालिम गर्नुभयो र आज जीवित हुनुहुन्न दुर्गानाथ शर्माहरूले जसरी समाचारको कुरा गर्नुभयो, कोही साथीहरू विदेशमा हुनुहुन्छ, अहिले यहीँ पनि हुनुहुन्छ, भेट हुन्छ र कोही अब करिब करिब मलाई लाग्छ त्यो बेलाका त्यो ब्याचका चाहिँ अब नेपाल टेलिभिजन प्राय प्राय अब जाने बेला भइसक्यो अथवा केही एक दुईजना हुनुहुन्छ कि नभए प्राय त्यो एउटा पङ्क्ति थियो नेपाल टेलिभिजनको। त्यो सिपको हिसाबले, दक्षताको हिसाबले एकदम राम्रो थियो। त्यहीँबाट निस्किनु भएहरूले अरू अन्त पनि राम्रो गर्नुभएको छ। तर एउटा के थियो,
हाम्रो अध्यक्ष पनि नेपाल टेलिभिजनसँगै आबद्ध हुनु,
हजुर, उहाँले पनि प्रोग्राम गर्नुभयो, धेरै धेरै साथीहरू हुनुहुन्छ, भूषण दाहाल हुनुहुन्छ, अरू अरू जसले, तर कतिपय नदेखिने, यो स्क्रिनमा देखिने होइन, स्क्रिनमा नदेखिने विजय उदय पालपालीहरू अरू जो पछाडि गर्ने, यी सबैको एउटा एकदम राम्रो तालिम बन्यो। त्यसले गर्दाखेरि नेपालमा टेलिभिजन प्राइभेट सेक्टरमा पनि त्यो चाहिँ एउटा नेपाल टेलिभिजनबाट जनशक्तिले र उहाँहरूले तालिम गर्नुभयो।
त्यही जनशक्ति कुनै न कुनै रूपमा गयो नि त।
र तर एउटा त्यसको राजनीतिक पक्षको कारणले अप्ठ्यारो स्थिति थियो। तैपनि टेलिभिजनको जे होस् यो प्राविधिक पक्ष चाहिँ भित्रभित्र बन्दै गएको रहेछ र स्वाभाविक रूपमा यो कन्ट्रोलको मानसिकता चाहिँ हत्तपत्त नजाने रहेछ। के तुक छ कि 46 साल पछाडि चाहिँ नि डेली पत्रिका चाहिँ कान्तिपुर निस्क्यो, अरू ठुलो पत्रिकाहरू निस्किने वातावरण बन्यो, निस्क्यो। अनि टेलिभिजन र रेडियोलाई चाहिँ रोक्नुको के थियो त? त्यसको पछाडि त्यस्तो बलियो तर्क केही पनि थिएन। तर हामीले कुर्नु पर्यो। 46 पछाडि लगत्तै अखबारहरू चाहिँ निजी क्षेत्रमा आए, तर टेलिभिजन त धेरै पछाडि, यो नयाँ मिलेनियमको भन्छु म त, यो 2000 पछाडिको हो यो त, 59मा पहिलोचोटि।
झन्डै 15 वर्ष प्रजातन्त्र हामीले 46लाई मान्ने भने 15 वर्ष।
त्यसपछि त्यति लामो समय पछाडि मात्रै आयो टेलिभिजन। तर त्यो टेलिभिजन आउनु भनेको यसको एउटा सबैभन्दा बलियो सकारात्मक योगदान भन्नुहुन्छ भने यो खास गरी न्युज च्यानलको रूपमा एबी न्युज चाहिँ नि समाचार च्यानलको रूपमा सुरुदेखि आयो। समाचारमा टेलिभिजनको उपस्थिति भएपछि त्यसले ट्रान्सपेरेन्सी ल्याउँदो रहेछ, पारदर्शिता। र त्यो पारदर्शिता यति पावरफुल छ, त्यो हेर्दाखेरि त्यो प्राविधिक कुरा मात्रै छैन। त्यसको जस्तो एउटा एक्जाम्पल भन्छु, अहिले संसदले आफ्नै त्यहाँ खिचेर अरूलाई त्यो पठाउँछ, तर पनि त्यसको यति राम्रो छ कि त्यो क्यामेरामा हामी जाँदैछौँ भनेपछि सांसदहरूको बस्ने स्टाइलदेखि लिएर एटेन्टिभनेसदेखि लिएर कुरा उठाउनेदेखि लिएर र कुनै कुरा प्रस्तुत गर्दाखेरि तयारीमा जाने जस्तोदेखि लिएर यो सारा कुराहरूमा त्यसले असर गरेर हुन्छ। यो धेरै ठाउँमा चाहिँ लोकतन्त्र भए पनि संसदमा कुर्सी हानाहान मुक्कामुक्की हुन्छ नि, त्यसलाई कन्ट्रोल गर्ने पनि अरू उपाय छैन, त्यो मार्सलले केही गर्न सक्दैन, त्यो त विशेषाधिकारवाला हुन्छ नि, त्यसलाई पनि हामीले ट्रान्सपेरेन्सीबाटै तह लाउन सक्छौँ र कुराहरू आउँछ। र न्युजमा जसरी यो आयो, मान्छेलाई अब अखबारहरूमा सबैले पढ्दैन पनि, पढेको कुरा जाँदैन, तर यसको भिजुअलले, म एकछिनपछि कुरा गरौँला, यो टेलिभिजन र अखबार र रेडियोको आफ्नै आफ्नै विशेषताहरू छन्। यसरी हेर्दाखेरि एबी न्युजले धेरै राम्रो काम गरेको छ। तर सँगसँगै तपाईँले क्रिटिकल पनि हुनुपर्छ भन्दाखेरि स्वाभाविक रूपमा हामी सबैले अनुमान गर्न सक्छौँ नेपालको बजार सानो छ, अनि होइन मिडियाको इकोनोमिक्स भनेको उपभोक्ताबाट उठाएर त्यसको चाहिँ लगानी हुने पनि होइन,
अहिले त झन् कोरोनाले सानो बजार पनि छैन, लगानी उठाउने पनि कर्मचारीलाई दिने पनि सबै कुरा त्यही जोडिन्छ।
मिडिया इकोनोमिक्स अलि फरक खालको छ। यसमा चाहिँ नि बजार हुनुपर्छ, एड हुनुपर्छ, त्यो कुराहरूमा स्रोतको अभावले गर्दाखेरि हुनसक्छ। कतिपय कार्यक्रमहरू अझ राम्रा हुन्थ्यो होलान्, अझ बढी रिसर्च हुन्थ्यो होलान् भन्ने लाग्छ। त्यो अहिले यो राउन्डमा यति भनौँ मैले।
ठिक छ, ठिक छ। म डाक्टर सुदामसम्म आउँछु। तपाईँसँग कुनै न कुनै रूपमा एबी न्युज कुनै कालखण्डमा प्रत्यक्ष परोक्ष रूपमा जोडिएको पनि छ। तपाईँसँग सञ्चार विज्ञका रूपमा निरन्तर रूपमा नेपालको टेलिभिजनले एउटा प्रविधिको अपेक्षा पनि गर्छ र आजको दिनमा हामी जुन प्रविधिमा या जुन प्रकारको चाहिँ ठाउँमा पुगिरहेछौँ, इन्डस्ट्रियल रिभोल्युसनलाई हेर्ने भने 4IRमा होइन, त्यो ठाउँमा पुग्दाखेरिमा चाहिँ हाम्रो टेलिभिजन एबी न्युज या समग्र तपाईँले देखेको चाहिँ कस्तो छ?
हस्, धेरै धेरै धन्यवाद र सबभन्दा पहिलो त बधाई नै दिन चाहन्छु। 13 वर्ष भनेको चाहिँ नि एउटा होइन सानो होइन, एक जुग कट्यो होइन,
एउटा बच्चा जन्मेर टिन एजमा प्रवेश गर्थ्यो।
12 वर्षलाई हामीले एक जुग मान्ने हो भने एक जुग कटेको देखिन्छ। र मैले तपाईँको पछाडि जुन चाहिँ नि एबी न्युजको मोटो लेखिया छ त्यही हेरिरहेको छु, सेवा, सहयोग, समर्पण र सद्भाव। र विशेष गरेर मेसेजिङ, म अलिकति मेसेजिङबाट सुरु गर्न चाहेँ। मेसेजिङ चाहिँ यो जुन सद्भाव भन्ने छ त्यो चाहिँ नि वास्तवमा सबभन्दा इम्पोर्टेन्ट फ्याक्टर होला जस्तो लाग्छ अहिले समाजलाई चाहिएको सद्भाव। र यो भनौँ न, यो हामी जसरी महाव्याधिको चाहिँ नि चरणमा सारा विश्व दौडिरहेको छ त्यसमा पनि हो नि, त्यही त, त्यसले गर्दा हो, त्यसले गर्दाखेरि यो सद्भावको चाहिँ नि दोहोरै भनौँ न, अब दर्शकको सद्भाव अथवा चाहिँ नि शुभेच्छुकको सद्भाव, त्यसका अनेक पाटा छन्।
हामीले कोरोना कर विशेष कार्यक्रम गरेका छौँ, 114 दिन भयो,
अघि इकोनोमीको कुरा ल्याउनु भयो, त्यसको पाटो छ। तर साथसाथै मिडियाको पनि आफ्नो सद्भाव आफ्ना दर्शकहरूप्रति, आफ्ना शुभेच्छुकहरूप्रति, सायद यही दुईजाको कसीमा खरो उत्रिँदै एबी न्युजले यो 13 वर्ष पुरा गरेको छ। म सम्पूर्णलाई बधाई दिन चाहन्छु। र जहाँसम्म अब टेलिभिजन कसरी इभल्भ भइरहेछ र अहिले टेलिभिजन कता जाँदैछ भन्ने कुरामा डेफिनेटली इन्टरनेटको चाहिँ नि व्यापक प्रयोग भइसकेपछि र विशेष गरेर तपाईँको यो 2010बाट यता, 2010सम्म त हामी डिफाइन नै गर्न लागेका थियौँ, 2010बाट यता विशेष गरेर इन्टरनेटलाई प्रयोग गरेर धेरै संसारमा जसरी रिभोल्युसनहरू हुन थाले, जस्तै भनौँ न टेलिभिजनको सबभन्दा ठुलो उपादेयता चाहिँ नि जस्तै अब हामीले यसलाई अलिकति यसको चाहिँ नि तपाईँको भनौँ न प्राज्ञिक क्षेत्रबाट हेर्नु भने, म के प्राज्ञिक क्षेत्रको मान्छे भएर जस्तै मार्शल म्याकलुहानले मिडियम is the message भनेर टेलिभिजनलाई पनि, किनभने यो माध्यम नै चाहिँ नि यो चाहिँ नि तपाईँको चाहिँ नि के अरे म्यासेज हो र चाहिँ नि कुन माध्यमबाट आउँछ त्यो महत्त्वपूर्ण हुन्छ भने टेलिभिजनमा त्यति बेला टेलिभिजनको कुरा गरियो, किन टेलिभिजनलाई त्यो माध्यमको रूपमा लियो भने टेलिभिजनमा चाहिँ नि वास्तवमा यो भनौँ न तथ्य जुन हामी भन्छौँ त्यो तथ्य चाहिँ तपाईँलाई सचित्र देखाउन सक्ने भयो भने त्यसको चाहिँ एउटा चाहिँ तपाईँको ठुलो आधार रह्यो।
यात्रा कता जाँदैछ?
अब तर पछिल्लो कालमा विशेष गरेर मिलेनियम पछि सन् 2000 पछि र मिलेनियमको पहिलो दशक 2010सम्म जसरी यो इन्टरनेटको चाहिँ विकास हुँदै गयो र इन्टरनेट आफ्नो स्वयंमा एउटा चाहिँ नि पहिला त मिडिया इन्टरनेट मिडिया हो कि होइन भन्ने छलफल हुन्थ्यो, अब अहिले चाहिँ नि इन्टरनेट चाहिँ एउटा ठुलो इन्फ्रास्ट्रक्चर हो।
इन्टरनेट बिनाको मिडिया अब कल्पना भएन।
त्यही त त्यसले गर्दा चाहिँ एउटा चाहिँ अहिले इन्टरनेट चाहिँ एउटा ठुलो इन्फ्रास्ट्रक्चर भयो। त्यो इन्फ्रास्ट्रक्चरले ल्याएको च्यालेन्जेसहरू चाहिँ सबभन्दा ठुलो च्यालेन्ज चाहिँ टेलिभिजनलाई परेको छ। जस्तै भने सचित्र तथ्यपरक जुन चाहिँ नि भूमिका थियो त्यो सचित्र चाहिँ कुनै पनि घटनाको वर्णन गर्ने चाहिँ नि अथवा त्यसलाई प्रस्तुत गर्ने तपाईँको भनौँ न शक्ति चाहिँ नि आम मानिसको हातमा रहनु भयो। त्यसले गर्दा डेफिनेटली टेलिभिजन ब्रोडकास्टलाई च्यालेन्ज छ। तर हामीले के बिर्सिनु हुँदैन भने एउटा इस्टाब्लिस्ड टेलिभिजन अथवा इस्टाब्लिस्ड मिडिया भनेको त्यसका धेरै चाहिँ नि आयामहरू हुन्छन्, त्यसले धेरै ठाउँबाट चाहिँ नि आफूलाई चाहिँ नि प्रमाणित गर्नुपर्छ र त्यसका चाहिँ नि भनौँ न यो चाहिँ नि प्रोफेसनल आधारहरू हुन्छ। त्यसपछि त्यसबाट उत्रिएपछि अथवा त्यसबाट माथि आएपछि मात्रै त्यो मिडिया हुन्छ भने हात हातमा हुने चाहिँ नि यो अहिले जुन भनौँ न यो स्क्रिन छ, यो स्क्रिन चाहिँ खालि स्क्रिनको चाहिँ अथवा चाहिँ भिडियोको डिसिमिनेसन मात्रै हो। त्यो बिचमा चाहिँ च्यालेन्ज छ जस्तो लाग्छ।
एउटा समयमा टेलिभिजन भनेको घरमा या कोठामा बसेर हेर्न पर्ने थियो भने अहिले डाक्टर साहबले भने जस्तै अब त हातमै आयो नि स्क्रिन पनि।
हजुर, हो, त्यही हो च्यालेन्ज। अहिलेको चाहिँ कहाँ गइरहेछ भने हो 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 हो, त्यसले गर्दाखेरि चाहिँ त्यो च्यालेन्ज छ र सायद त्यो च्यालेन्जलाई अब हाम्रो नेपाली टेलिभिजन सेक्टरले भनौँ न अहिले एबी न्युजको हामी यो प्राङ्गणमा बसेर कुरा गरिरहेको छौँ, एबी न्युजको स्टुडियोमा बसेर कुरा गरिरहेको छौँ भने एबी न्युजले पनि जसरी आफूलाई ट्रान्सफर्म गरेको छ त्यो मिडियामा, इन्टरनेटमा, र तपाईँहरूको चाहिँ वास्तवमा तपाईँहरूले पनि कहिलेकाहीँ सोच्नुहुन्छ होला, किन हामी अघि नै पनि अलिकति कुरा गरियो, हामी धेरै रिसर्च त गरेका छैनौँ, तर अर्गनाइजेसनभित्रै सोच्दाखेरि चाहिँ नि प्रायोरिटी टेलिभिजन कर्मीले पनि स्क्रिनलाई दिन्छ होला, कुन स्क्रिनमा चाहिँ एक्सेस भइरहेछ, कुन माध्यमबाट गएको छ, मैले चाहिँ नि सेटेलाइट मार्फत ब्रोडकास्ट गरेको कन्टेन्ट चाहिँ निमा मेरो कन्सर्न हो कि अथवा चाहिँ नि त्यो चाहिँ नि इन्टरनेट मार्फत युट्युब जस्तो स्ट्रिमिङ च्यानलहरूबाट आएकोमा चाहिँ नि मेरो चाहिँ दर्शक त्यहाँ छ भन्ने कुरा, र त्यही हो च्यालेन्ज।
हिजो रेडियो चाहिँ बोकेर हिँड्न मिल्छ, पोर्टेबल भयो होइन, टेलिभिजन चाहिँ कहाँ सकिन्छ र भन्ने थियो भने अब त त्यो पनि आयो।
तर त्यही च्यालेन्जभित्र चाहिँ हामीले कन्टेन्टलाई चाहिँ नि उभारेर लैजानु छ।
हजुर, म एकछिनमा आउँछु डाक्टर साहब।
हजुर,
जस्तै डाक्टर कुन्दनसँग चाहिँ तिनटै चिजको अनुभव छ होइन, छापा माध्यमसँग पनि तपाईँको आबद्धता, तपाईँको अक्षर र लेखाइ, रेडियोसँग पनि तपाईँको संलग्नता, त्यहाँको विषयवस्तु र बोलाइ, र टेलिभिजनको त व्यवस्थापनसम्म होइन। यो तिनटाको अनुभवलाई समग्रमा एकचोटि शब्दमा व्यक्त गर्नु पर्यो भने कसरी गर्ने?
अब अहिलेको हामी सुधांशुजीले पनि धेरै राम्रोसँग अहिलेको अवस्थाको बारेमा भन्नुभयो। अहिले हामी कन्भर्जेन्सको युग भन्छौँ, हामी मिडिया कन्भर्जेन्स, नेपालीमा पनि यसको एउटा
तपाईँहरूले पढाएको जस्तो भइरहेछ क्या मलाई।
अहिले चाहिँ नेपालीमा होइन साह्रै पढाएको जस्तो पनि भन्दा पनि सब अरूलाई पनि सजिलोसँग राख्नुपर्छ। र निश्चय पनि मिडिया पहिले पहिले मिडियाले अरूको कुरा मात्रै गर्थ्यो। अब मिडिया सम्बन्धी कुराको बारेमा, कम्युनिकेसन सम्बन्धी कुरामा चाहिँ आम रूपमा जान्नु पनि पर्छ र आम रूपमा चर्चा पनि हुनुपर्छ। यो चाहिँ मलाई आजकल साथीहरूले बोलाउँदाखेरि टेलिभिजनमा कुरा गर्दाखेरि म लेख्ने कुरामा पनि त्यो लिट्रेचर पनि बन्नुपर्छ भन्छु, किनकि अब आउने युग कम्युनिकेसनको युग हो। उहाँकै कुराबाट म टिप्छु, अब आउने युग चाहिँ नि मिडिया हाउसेस, ठुलो मिडिया हाउसेसको हो कि होइन, यसमा प्रशस्त विवाद भइरहेछ। अब आउने युग सूचनाको सम्प्रेषणको लागि टेलिभिजन मात्रै चाहिन्छ, रेडियो चाहिन्छ, अखबार चाहिन्छ हो कि होइन, यसमा पनि विवाद होला। तर अब आउने युग चाहिँ कम्युनिकेसनको हो भन्ने कुरामा कुनै विवाद छैन। र
जस्तै डाक्टर सुधांशुले भन्नुभएको थियो नि, 10सम्म आउँदाखेरिमा चाहिँ 1990को नेपालमा आएको इन्टरनेटबाट त्यो 20 वर्ष त यसलाई चाहिँ सञ्चार माध्यममा उपयोग गर्ने कि नगर्ने, यो हो कि होइन भन्नेमै विवाद थियो भने अब यो बिनाको सञ्चार माध्यम हुन्छ र भन्ने ठाउँ त पुग्यो,
छैन। त्यसैले म त्यहाँ जोड्दै थिएँ, कन्भर्जेन्सको युग हो, इन्टरनेट छ, डिजिटाइजेसन छ, अनि त्यो कुरोले नै चाहे रेडियोको कार्यक्रम प्रड्युस गर्दाखेरि पनि, टेलिभिजनको पनि, अखबार पनि। अनि त्यति मात्रै होइन, एउटा यस्तो खालको प्लेटफर्म मिडियाको बन्न थाल्यो। तपाईँ आजको अनलाइन पत्रिकाहरूलाई रातो पार्टी, सेतो पार्टी, बाह्र खरी, पहिलो पोस्ट, जे जे भने पनि, अनलाइन खबर जे जे भने पनि, यी कुनै पनि अब अखबार मात्रै भन्ने, पहिला पहिला डिजिटल अखबार, डिजिटल पत्रिका भन्ने, पत्रिका मात्रै भने पत्रिकामा त हामीले कन्भेन्सनल्ली लेटर मात्रै देखाएको थियौँ, अक्षर लेटर टेक्स्ट मात्रै देखाएको थियौँ, अनि अथवा फोटो हुन्थ्यो, फोटो टेक्स्ट होइन।
अथवा कागज देखाएको थियौँ।
अनि त्यसपछि यतापट्टि रेडियोमा आयो भने त साउन्ड आउँथ्यो होइन, तर टेलिभिजनमा आउनलाई भिडियो आउँथ्यो। अब यो सबै कुरो एउटैमा आउँछ र यो एउटैमा आउने माध्यमलाई बाट सूचना र विचारहरू प्रभाव भइरहेछ। फेरि सँगसँगै के पनि छ भने यो माध्यम संस्थागत रूपमा पनि चलाउन सकिन्छ, संस्थागत मिडिया पनि छ, अनि व्यक्ति व्यक्तिले पनि फेसबुकमा पनि लेखिरहेछ, सोसियल मिडियामा पनि लेखिरहेछ, अनि ब्लर भइरहेछ लाइन त्यो दुईटाको बिचमा, सोसियल मिडियाबाट जाने कन्टेन्ट र परम्परागत मेन स्ट्रिमबाट। एउटा इक्जाम्पल भनौँ, हामीले त के अरे अमृत गुरुङ गायकको अथवा लीलामणि पौडेल प्रशासकको त सामग्रीहरू त पत्रपत्रिका पूर्व राजदूत होइन, उहाँहरूको बारेमा प्रशस्त अरू अरूमा पनि आइरहेको हुन्थ्यो होइन, अझ हो रोपेको अथवा चाहिँ अमृत गुरुङ मकै चाहिँ पोलेको अब त्यो उहाँहरूले आफ्नो फेसबुकमा राख्नु भएको छ।
प्रशासक मात्रै नभनौँ, उहाँ त पूर्व राजदूत लीलामणि सरले चाहिँ खेत छुपु छुपु रोपिरहनु भएको छ, अमृतजी त भैँसी भ्याइरहेछ।
अनि त्यो पनि उत्तिकै ह्युम्यान इन्ट्रेस्टको कुरा हो, किन उहाँहरू सार्वजनिक व्यक्तित्व हो, ह्युम्यान इन्ट्रेस्टको कुरा हो, त्यो मजाले लिइरहेका छौँ। त्यो कुरो हामीहरूले कान्तिपुर नागरिक अथवा हिमालयन टाइम्स, अन्नपूर्ण अथवा कुनै पत्रिकामा पढाएको छैनौँ, त्यो यहीँ पढिरहेका छौँ, नयाँ पत्रिकामा हेरेका छैनौँ, त्यहाँ हामीले यता पढिरहेका छौँ। र त्यो कुनै पत्रिका भयो कि भएन, अनि त्यो पत्रिकाभन्दा कुनै कम सर्कुलेट भइरहेको छैन।
अब त्यो मिडिया भयो कि भएन भन्ने प्रश्न त आयो।
र कन्टेन्ट, त्यसैले कन्टेन्ट प्रड्युस गर्ने जुन छ त्यो कुरा त्यो परिधिभित्र पनि सामान्य मानिसहरू अथवा चाहिँ गैर पत्रकारहरूको पनि प्रवेश भइसकेको छ। त्यसो भए हुनाले यो आउने समय गाह्रो छ, तर त्यहीँभित्र अपर्च्युनिटी छ। खास गरी संस्थागत मिडियालाई, तपाईँ चाहिँ टेलिभिजन चलाइरहनु भएको छ, त्यसमा होइन, त्यसभित्र अपर्च्युनिटी छ।
अपर्च्युनिटी छ कि च्यालेन्ज छ?
त्यसभित्र अपर्च्युनिटी एउटा के छ भन्दाखेरि एउटा कुरा त रहन्छ समाजमा, अहिले सबैभन्दा बढी जति बढी तपाईँको कम्युनिकेसन स्विफ्ट भएको छ, फास्ट भएको छ, जसले पनि यताबाट यता भन्न सक्छ, त्यति बढी फेक न्युजको कुरो चलिरहेको छ।
हजुर, म त्यहाँ आउँछु।
त्यति होइन, त्यति बढी, मैले त्यही चुनौतीको कुरा, त्यति बढी डिसइन्फर्मेसन होइन, मिसइन्फर्मेसनको कुरा भइरहेको छ।
फेक न्युज या कन्टेन्टमा आउनु अगाडि डाक्टर साहब,
त्यसो हुनाले त्यसलाई रोक्ने के हो त उपाय भन्दाखेरि त्यसलाई तपाईँ एक एकजनालाई चाहिँ नि कसेर सक्नुहुन्न। त्यहाँनिर के हुन्छ भने तपाईँ संस्थागत मिडियालाई चाहिँ प्रश्रय दिनुहोस्, संस्थागत मिडियालाई चाहिँ यस्तो बनाउनुहोस् कि ए कुरा त धेरै आयो, तर एबी न्युजको स्क्रिनमा एक फेर हेर्छु अथवा एबी न्युजको चाहिँ नि वेबसाइटमा एकचोटि हेर्छु, अनि त्यसपछि म कन्फर्म हुन्छ।
बल्ल मलाई कन्फर्मेसन हुन्छ।
हो, त्यो ठाउँ लिने तपाईँहरूले हो।
हजुर, डाक्टर कुन्दनले एउटा शब्द प्रयोग गर्नुभएको थियो, सञ्चारकर्ममा असाध्यै धेरै प्रयोग हुने, खास गरी प्राविधिक पाटोमा कन्भर्जेन्स, होइन, कन्टेन्टको कन्भर्जेन्सको कुरा पनि छ, प्राविधिक विषयको कन्भर्जेन्सको रूपान्तरणको कुरा पनि छ। मैले तपाईँलाई सोध्न खोजेको प्रविधिको रूपान्तरण चाहिँ यो दशकमा
होइन, जस्तै अब जस्तै कन्भर्जेन्सको चारवटा एस्पेक्ट छ वास्तवमा। एउटा चाहिँ नि तपाईँको यो टेक्नोलोजिकल कन्भर्जेन्स प्रविधिको भयो, त्यसपछि चाहिँ नि अर्को चाहिँ नि तपाईँको चाहिँ नि यो म्यासेजको कन्भर्जेन्स त्यो अर्को भयो, अनि त्यसपछि चाहिँ नि यो त्यसपछि चाहिँ नि तपाईँको चाहिँ नि सांस्कृतिक कन्भर्जेन्स, कसरी हामी कल्चरल कन्भर्जेन्स, र फाइनली हामीले एकदमै चर्चा नगरेको विषय जुन अत्यन्तै महत्त्वपूर्ण छ, अप्ठ्यारो पर्दा मात्रै त्यो इन्भोक हुन्छ, त्यो चाहिँ रेगुलेटरी कन्भर्जेन्स अथवा चाहिँ तपाईँको चाहिँ यो नियमनकारी चाहिँ नि अवस्थाबाट हेर्नुपर्ने।
कल्चर नियमनकारी।
यी सबै चार पाटोमा लिएर हेर्नुपर्छ जस्तो लाग्छ। किन प्रविधि त तपाईँको हरेक दिन इनोभेसन भइरहेछ, नयाँ तरिकाले आइरहेछ र यो जुन इन्टरनेट अहिले हामीले देखिरहेको छौँ वास्तवमा यसको प्राविधिक पक्ष त भनौँ न 1950देखि आएको हो, त्यो प्रविधि सम्भव थियो भनौँ न। जस्तै अब बेल ल्याबले पहिलोचोटि चाहिँ नि अमेरिकाको चाहिँ नि भनौँ न यो द्वितीय विश्वयुद्ध लडाइँ भइरहेको चाहिँ नि आफ्नो एउटा टापुमा चाहिँ नि फोन गर्दाखेरि उसले पहिलो फोन कनेक्सन भयो। फोन कनेक्सन हुँदाखेरि चाहिँ उसले त्यो बेल ल्याबको स्टडीमा के उल्लेख गरिरहेको छ भने फोन चाहिँ नि यसरी हामीले भोइस चाहिँ कनेक्ट गऱ्यौँ तर हामीसँग डाटा कनेक्ट गर्ने पावर छ भनेर त्यति बेला भनेको थियो, हेर्नुहोस् है 1940को दशकमा। भनेपछि यो प्रविधि त त्यति बेलादेखि आयो, तर यो प्रविधि प्रयोगमा कसरी आयो भन्ने चाहिँ सबभन्दा ठुलो चाहिँ विषय हो जस्तो लाग्छ। र प्रविधिले के के लिएर आयो त, मलाई यी चारवटा पक्ष जुन तपाईँलाई भने ती चारवटा पक्षमाथि यो प्रविधिले हामीलाई चाहिँ नि तपाईँको एउटा भनौँ न च्यालेन्ज पनि दिएको छ, एउटा अवसर पनि दिएको छ, जस्तै कुन्दनजीले भन्नुभयो एउटा अवसर पनि दिएको छ। र टेलिभिजन कर्म भनौँ न टेलिभिजन कर्मलाई चाहिँ वास्तवमा एउटा यो जुन अघि मैले भने सचित्र तथ्य, यो सचित्र तथ्यलाई चाहिँ झनै चाहिँ उजागर गर्नुपर्ने र यसलाई झनै अगाडि बढाएर लिएर जानुपर्ने धेरै प्रशस्त आधारहरू दिएको छ। र अहिले पनि तपाईँ भन्नुहोस् न, जस्तै टेलिभिजन हेर्ने दर्शकको कमी छैन, खालि टेलिभिजनको कन्टेन्ट अरू स्क्रिनमा ट्रान्सफर मात्रै भयो। कहिलेकाहीँ चाहिँ यो भनौँ न यो विषय गरेर हजुर
अहिले त्यसमा चाहिँ डाक्टर सुधांशु जस्तै प्रश्न के गर्छन् भने मान्छेले युट्युबमा हेर्ने हो, अब टेलिभिजनमै त घरमा बसेर कसले हेर्छ र, होइन, अथवा अडिएर कसले हेर्छ र, फुर्सदको बेलामा हेर्ने हो, ठ्याक्कै यति बेला संवाद आउँछ यति बेला हेर्ने भन्ने हुँदैन भन्ने जो भनाइ छ।
त्यो चाहिँ नि अब जस्तै हामीले त्यसलाई चाहिँ नि अब यो भनौँ न समय र भूगोलको चाहिँ नि एउटा चाहिँ नि तपाईँको चाहिँ नि भनौँ न त्यो सामिप्यतालाई अथवा टाइम स्पेस कम्प्रेसन भन्छौँ, टाइम स्पेस कम्प्रेसनमा हेर्न सक्छौँ। प्रविधिले ल्याएको सबभन्दा ठुलो आधार त्यही हो, समयको सीमा रहेन। तर समय त छुट्याउनु पऱ्यो नि हेर्नलाई, कुन समय तपाईँले छुट्याउनुहुन्छ त्यसको मात्रै वास्तवमा त्यो मात्रै परिवर्तन भयो, तर त्यही होइन, त्यो समय त त्यही नै हो, त्यति समय तपाईँले दिनैपर्छ।
रियल टाइममा हेर्दा जति समय लाग्थ्यो पछि हेर्दा लाग्ने त त्यही हो।
र तपाईँलाई त्यो कन्टेन्टले बाँध्यो भने त्यो समय पनि वास्तवमा महत्त्वपूर्ण रहेन के अहिले। र सबभन्दा ठुलो अहिलेको भनौँ न मौका भनौँ अथवा चाहिँ नि तपाईँको चाहिँ नि चुनौती भनौँ टेलिभिजनको चाहिँ नि क्षेत्रलाई र हाम्रो जस्तो देश जसको चाहिँ नि भनौँ न सीमितताहरू छन्, हामी धेरै सीमितताको बिचमा चाहिँ नि टेलिभिजन कर्म गर्नुपर्ने छ। ती सीमितताको बिचमा चाहिँ नि अब अझै बढ्ता चाहिँ नि हामी पर्गेलिनुपर्ने अवस्था देख्छु म चाहिँ नि। र विशेष गरेर यसको सबभन्दा ठुलो चाहिँ नि एउटा निकास के हुनसक्छ त भन्दाखेरि चाहिँ नि यो अनुसन्धानात्मक टेलिभिजन चाहिँ नि तपाईँहरूको पनि 14 वर्षको चाहिँ नि प्रवेशदेखि सायद त्यतापट्टि चाहिँ तपाईँहरू पनि उन्मुख हुनुहोस् भन्ने मेरो शुभकामना र मेरो आग्रह पनि।
दुईटै गुरुको कुरा त्यही रह्यो, तर फेरि पनि सीमितता त छँदैछ होइन।
हजुर हजुर,
विश्व टेलिभिजन बजारले अभ्यास गरेको हामीले गर्न बाँकी रहेको प्रविधि चाहिँ के हो?
केही पनि छैन अहिले वास्तवमा।
भनेपछि हामी त्यो प्राविधिक हिसाबबाट चाहिँ त्यति धेरै तल छैनौँ।
त्यही त अब अहिले आएको भनौँ न जस्तै आइपी टेलिभिजनै हो, इन्टरनेट प्रोटोकल, इन्टरनेटमा बेस्ड भएर अथवा चाहिँ नि हामी कहाँ छ, जस्तै अब त्यो एक्सपेरिमेन्ट पनि भएको छ।
हजुर,
विभिन्न चाहिँ नि इन्टरनेट सर्भिस प्रोभाइडर्सहरू एज आइपिटिभी चाहिँ नि उहाँहरूले सर्भिस दिइरहनु भएको छ। अब अहिले इन्टिग्रेसन छ धेरै होइन, जस्तै अब विभिन्न मिडियाहरू आउने, जस्तै अब यो एबी न्युज मैले अहिले हेरेको मेरो मोबाइलमा पनि आउँछ, त्यसले गर्दा चाहिँ त्यो इन्टिग्रेसन चाहिँ छ। तर अहिले आएको लेटेस्ट आइपिटिभी हो। र चाहिँ अर्को चाहिँ नि अब भनौँ न अब यो अगुमेन्टेड रियालिटी र भर्चुअल रियालिटी हो। अब अगुमेन्टेड रियालिटी र भर्चुअल रियालिटी त त्यो हामीले केही न केही हिसाबले एक्सपेरिमेन्ट गरिरहेको छौँ। तपाईँले अघि भने जस्तै लिमिटेसन चाहिँ रिसोर्सको हो। तपाईँसँग टन्न फाइनेन्सियल ब्याकअप छ भने यो चाहिँ अगुमेन्टेड रियालिटी टेलिभिजनमा इन्टिग्रेट गर्नलाई प्रब्लम होइन। तर के भने युजर एन्डमा पनि त्यसको अभाइलेबिलिटी हुनु पऱ्यो। हाम्रो जस्तो जुन चाहिँ नि कन्टेक्स्ट छ त्यसमा चाहिँ नि त्यसको अभाइलेबिलिटी अहिले पनि छैन। तर प्राविधिक रूपमा त अहिले यो हामीले यो गरिरहेको कार्यक्रमलाई पनि अगुमेन्टेड रियालिटीसँग जोड्न अथवा आर्टिफिसियल इन्टेलिजेन्ससँग जोड्न चाहिँ नि प्राविधिक रूपमा हामीलाई चाहिँ नि केही अप्ठ्यारो चाहिँ छैन। किन त्यो प्रविधि तपाईँको भनौँ न स्टेप स्टेपमा अथवा चाहिँ एउटा बाटो भएर आउने अथवा चाहिँ नि केही समय लगाएर आउने छैन। अहिले तपाईँको चाहिँ प्रविधि आउने बित्तिकै हामी कहाँ तुरुन्तै चाहिँ आइहाल्छ। यतिखेर पेन्डेमिकले रोक्यो होला, जस्तै प्लेन आएको छैन, त्यसले गर्दा भौतिक प्रविधि नआएको होला। तर जस्तै भनौँ न भर्चुअल आउने प्रविधि त हामीसँग यसै पनि आएको छ। र आइडियाज विशेष गरेर चाहिँ आइडिया विचार चाहिँ नि र त्यसलाई इनोभेसन गर्ने हामी कहाँ पनि यहाँ धेरै एक्सपेरिमेन्टहरू भएको छन् होइन। जस्तै अब भनौँ न केही समय अगाडि एउटा सानो दृष्टान्त दिन चाहिँ एउटा चाहिँ इलेक्ट्रिक मोटरसाइकलको चाहिँ नि यहाँ तपाईँहरूले पनि समाचार गर्नुभयो, चर्चा भयो। त्यसमा प्रयोग त्यो युवाहरूले त्यसमा प्रयोग भएको ब्याट्री चाहिँ नि वास्तवमा इनोभेसन हो होइन।
ती युवाहरूले जो बनाए।
त्यो ब्याट्रीको पावर इनोभेसन हो भनेपछि यहाँबाट पनि हामीले त्यो विचार चाहिँ बन्देजात्मक छैन। त्यो हिसाबले हेर्दाखेरि प्रविधि कुनै पनि प्रविधि बाँकी छ जस्तो लाग्दैन।
हजुर, डाक्टर कुन्दन, विषयवस्तुमा हाम्रो पर्याप्तता या हाम्रो सक्षमता एउटा त्यो विषय छ, हामी कहाँनिर छौँ? किनभने तपाईँ विषयवस्तुमा निरन्तर रूपमा लेखिरहेको हुनुहुन्छ, नेपाली सञ्चार माध्यमले यो विषय उठायो या उठाएन, यसमा यतिसम्म पुग्नु पर्थ्यो, यो अलि पुगेन, त्यो आलोचनात्मक चेतको पाटोबाट हेर्दा हामी विषयवस्तुमा कति तटस्थ छौँ, कति पर्याप्त छौँ, कहाँ कमजोरी छ?
यो चाहिँ एउटा अभ्यासको क्रममा पनि आउने हो होइन। 46को लगत्तै हामी 46 अगाडिको राजनीतिक जुन विवादबाट धेरै प्रभावित थियौँ त्यो, तर त्यो प्रभाव चाहिँ धेरै जसो अखबारवालाहरूले ध्यान दिए त्यो त्यसैमा गयो। त्यसले गर्दाखेरि टेलिभिजन आउँदै बेलासम्म त हामी धेरै अलि बाहिर आएको जस्तो लाग्छ मलाई।
त्यो रोगबाट बाहिर आइसकेका थियौँ,
र खास गरी अब अहिले टेलिभिजनको सङ्ख्या पनि धेरै छ, कति के दर्ता सर्ता लिइसकेका त 850 भन्दा माथि छन् केबल को
त्यो स्थानीय तहदेखि लिएर सङ्घसम्म।
लिएर सबै। अनि केबलको बेग्लै छ, फेरि यो अर्को टेलिभिजनको मात्रै बेग्लै छ, केबलहरूले पनि त्यो बेग्लै लिएका छन् छ।
अहिले त जिल्ला जिल्लामा स्थानीय पालिकामा गयो भने त्यहीँको पनि टेलिभिजन हुन्छ।
र जसरी साथीहरू पनि ए म त त्यो टेलिभिजनबाट त्यो टेलिभिजनमा गएँ नि भन्छन् नि प्रस्तोताहरू कार्यक्रम, अनि त्यो हेर्दाखेरि ओ ठाउँ पनि रहेछ, यताबाट यता जाने पनि ठाउँ भयो। पहिले पहिले त त्यो ठाउँ थिएन।
तर अहिले चाहिँ फेरि बिचमा मैले जोडिहालेँ, आफ्नो दुःख यति बेलै भन्ने होला, कति बेला भन्ने भन्ने नै हुन्छ होला। अहिले धेरै टेलिभिजनमा दशकौँ खर्च गरेका साथीहरू, त्यहीँबाट आफ्नो चाहिँ जीवन निर्वाह गरिरहेका साथीहरू पनि विभिन्न सञ्चार माध्यमले कोरोनाको नाममा चाहिँ उहाँहरूलाई बेरोजगार बनाइदिए अवस्था पनि छ।
त्यो त एक किसिमले एउटा ग्रहण होला, त्यो जान्छ होला होइन कोरोनाको पनि, किनभने यो सबैलाई असर परेको हुनाले सबैले यसलाई यससँग चाहिँ स्ट्रगल गर्छन् होइन। अब स्वाभाविक रूपमा अघि आउँदै गर्दाखेरि हाम्रो चालक पनि एकदम चाहिँ इन्ट्रेस्ट गर्नुहुँदो रहेछ यो विषयमा, सोध्दै यो के हो, नेपालको मिडिया कस्तो हो। अनि म त एकछिन त कुरा गर्दा गर्दै त्यहीँ भइसक्यो।
ए पहिलो अन्तर्वार्ता उतै दियो।
अनि मैले त्यो क्रममा भन्दै थिएँ, भाइ अब यो मिडिया भनेको, कम्युनिकेसन भनेको अथवा लेखाइ भनेको, साहित्य भनेको यो जम्मै कल्चरल प्रडक्टहरूलाई हामीले समाजको एउटा स्तरमा पुगेपछि मात्रै माथि देख्छौँ। यो आधारभूत कुरा होइन। आधारभूत त मान्छे बाँच्छ नि, पहिला त खान लाउने कुरा गर्छ, त्यसपछि बिस्तारै समाज अगाडि बढ्दै जाँदाखेरि अनि त्यही भएर हामीहरूले हाम्रो सभ्यता इतिहासको कुरा गर्दाखेरि पनि संस्कृतिमा धनी भन्नुको मतलब त्यो अरू कुरोमा सबै पुगेको हो त्यो भनेर हामीले गर्व गर्ने हो। नेपालकै कतिपय सभ्यताहरू, मल्लकालीन सभ्यताहरूको कुरा गर्दाखेरि हामी त्यसरी त्यही भएर गरे हो। त्यसरी यो मिडिया पनि अब अर्थतन्त्रसँग जोडिया छ, सबैसँग जोडिया छ, यो क्रमशः आउँछ माथि।
त्यो सचिनजीलाई, हाम्रो चालक सचिनजीलाई दिएको जवाब हो।
म होपफुल छु।
मेरो प्रश्न चाहिँ हामी विषयवस्तु त्योसँगको तटस्थता र पर्याप्तता कति कमजोर छौँ भन्ने थियो।
यस्तो छ, यसमा हामी गर्नुपर्ने ठाउँहरू धेरै छन्, तर मैले अघि जोड्न खोजेको थिएँ कि हामी यति धेरै टेलिभिजन भइसक्यो, एक किसिमको प्रतिस्पर्धा पनि भएको छ र अब बजार छ नेपालमा भन्ने कुरामा तपाईँहरूले सङ्घर्ष गर्नु परेको छैन। मैले त्यो दुर्गानाथ शर्माको छाल भन्ने किताब उहाँको आत्म, त्यहाँ उहाँले एकदम त्यो त्यस्तो लेखहरूमा उहाँको धेरै आउँथ्यो, त्यहाँ अझ व्यवस्थित रूपमा के आएको छ, टेलिभिजन स्थापना गर्दाखेरि नेपालमा यो त लग्जरी हो भनेर यस्तो ठुलो आयो कि अनि सम्पादकीयहरू नै कसले यो गोर्खापत्रको एकजना साथी पुरानो हाम्रो उहाँले एउटा कम्पेरेटिभ लेख पनि लेख्नु भएको छ एउटा जर्नलमा कि त्यो बेलाको समाजले कसरी लेख्यो, नेपाली टाइम्सले कसरी लेख्यो, कसैले भन्नुभयो यो वाहियात यो गरिब देशमा चाहिँ पर क्यापिटा इन्कम यति कम भएको ठाउँमा चाहिँ टेलिभिजन चाहिन्छ।
किन चाहियो टेलिभिजन?
यो 40को दशकको कुरा हो, 40, 41, 40 38 साल पछाडि जोडिएको थियो।
फेरि राजाको आकाङ्क्षासँग जोडिएको थियो नि त नेपालमा टिभी त।
अनि लहर चाहिँ यो राजा वीरेन्द्रको लहरले नै सुरु भयो।
हो,
अब वीरेन्द्रकोलाई लाग्यो होला, अब बाहिर गएर टेलिभिजन अन्तर्वार्ता दिएको छ, नेपालमा त टेलिभिजनमा देखिन मन लाग्यो होइन, देखिनु मन त्यो पनि होला।
आफ्नो अनुहार हेर्ने पाइने
अब त्यसलाई कसैले राम्रोसँग होइन देशलाई चाहिँ, तर एउटा टेलिभिजन आउनुको नेपाली समाजको मैले यो विषयमा चाहिँ यो टेलिभिजन किन कुनै सोसाइटीमा अथवा टेक्नोलोजी किन एडप्ट गर्छ भन्ने एउटा सैद्धान्तिक पाटोबाट पनि हेर्दाखेरि एउटा चाहिँ के भने मोडर्नाइजेसनको एउटा भोक अथवा मोडर्नाइज भएँ भन्ने देखाउने पनि हुन्छ। पहिले पहिले यो हामीले यो हाम्रो जेनेरेसन मोबाइल बोकेपछि मेरो त मोबाइल छ, अझ देखाएर बोक्ने चलन थियो पहिला पहिला होइन, बाल्ने थियो, राख्ने चलन।
पेटीमा
यसले के भने मान्छेलाई चाहिँ मैले केही कुरो कसैले घडी ठुलो लगाउँछ, त्यो एउटा आर्टिफ्याक्टको पनि एउटा त्यो महत्त्व। अनि यो टेलिभिजन पनि ड्रइङ रुममा चट्ट टेलिभिजन राखेपछि एउटा बेग्लै हुने, अनि त्यो हिसाबले र टेलिभिजन चाहिँ समाजले त्यसलाई जस्तो हाम्रोमा टेलिभिजनको प्रविधि विकास पनि भएको होइन, बेलायतको जस्तो हाम्रो बजेट छुट्याएर ल त्यसमा काम गर भनेर गरे पनि होइन, अन्तको जस्तो रिसर्च एन्ड डेभलपमेन्टमा त्यसरी काम भए पनि होइन, हामीले त सर्लक्क ल्याएर एडप्ट गरे हो। अनि त्यो बेलामा चाहिँ हामीले सर्लक्क एडप्ट गऱ्यौँ, तर हाम्रो त्यो एडप्ट गर्नलाई त्यो लिएर आएर यहाँ हाम्रो चलाउनलाई एउटा भित्री कुरा चाहिँ के थियो भने नेपाल पनि एउटा मोडर्नाइजेसनको कुरा, मोडर्निटीको जुन कुरा छ, मोडर्न हो प्रवेश त हामीले अब अरू पोलिटिकल मोडर्निटीहरू त पहिलेदेखि, तर एउटा यो आज हामी पनि कम पछाडि परेका देश होइनौँ, हाम्रो पनि टेलिभिजन छ, किनभने साउथ एसियामा अन्त आइसकेको थियो, भुटान बाँकी थियो, अब इन्डियामा त तपाईँको 59देखि नै छ।
आधुनिकीकरणको चरणमा प्रवेश गर्यो।
अनि त्यो भएर त्यो उसमा आयो, त्यो क्वेस्टमा एउटा लागेर जसरी आयो, तर त्यसपछि आउँदाखेरि त दर्शक पनि बन्दै गयो। अब अहिले तपाईँले आउँदाखेरि त यो कतिपय AP1 टेलिभिजनको कतिपयले गर्यो नि यो ठुल्ठुलो सोहरू गीतको के अरे
उहाँले नेपाल आइडल गर्नुभयो,
नेपाल आइडल, नेपाल आइडलले साँच्चै नै एउटा क्रान्ति नै गर्यो। मैले देखाएको छु डायस्पोरामा पनि सबैतिर त्यसको चर्चा हुने, तपाईँहरूको पनि कतिपय कार्यक्रमहरू त्यस्तै हुने। नेपाल टेलिभिजनमा म हुँदाखेरि रियालिटी सोको जमाना हो, यो गर्नुपर्छ भनेर भन्यो, छमछमी भन्ने अहिले कन्टिन्यू आइरहेको छ। अनि लास्ट कार्यक्रममा बोलाउनु भएको थियो, मलाई त एकदम बेग्लै आनन्द आयो, कमसेकम यो यस्तो हो, यो खालको कार्यक्रमहरू।
आफूले जन्माएको बच्चा
त्यसैले नेपाली श्रोता दर्शकहरू पनि बढिरहेका छन्। अनि श्रोता दर्शक बढ्दाखेरि के हुन्छ भने कन्टेन्ट प्रड्युसरलाई जहिले पनि च्यालेन्ज हुन्छ।
नयाँ नयाँ विषयवस्तु कसरी लिएर आउने
हो, म भाग्न हुँदैन है, मलाई त हरेक कोरोनालाई हेरिरहेका छन्। मैले अब यसमा दुइटै छ नि, टेलिभिजन ज्यादै प्राविधिक छ, त्यसले गर्दाखेरि अब कहिलेकाहीँ हुन्छ कार्यक्रम लाइभ साइभ यस्तो गर्दाखेरि मेरो अब साथीहरूको त्यहाँ बडा स्ट्रेस भइरहेको हुन्छ। अनि कोही साथीहरूको स्ट्रेस चाहिँ केमा हुन्छ भने त्यसले बोल्दाखेरि धेरै पज लियो अथवा चाहिँ त्यो राम्रोसँग उच्चारण गरेन, यसमा चाहिँ नि यस्तो भयो, यसरी बोलेन, नर्भस भयो, फेसियल एक्सप्रेसन ठिक छैन, उसले चाहिँ आत्तिएको देखियो, यसमा बढी ध्यान दिएको हुन्छ।
होइन। त्यहाँनिर डाक्टर साहब रोकेर मैले भने त्यसको एउटा एकदम ताजा उदाहरण म भनिदिन्छु।
हजुर हजुर
प्राध्यापक डाक्टर जागेश्वर गौतम अहिले स्वास्थ्य मन्त्रालयको प्रवक्ता हुनुहुन्छ होइन।
डाक्टर साहब
उहाँले प्रवक्ताको रूपमा विकास देवकोटा गइसके पछाडि बोल्दा असाध्यै धेरै अड्किनु भयो भन्ने थियो। टेलिभिजनको अन्तर्वार्तामा यही कार्यक्रममा संवादमा आउनुभयो, एकदम राम्रोसँग बोल्नु भएको थियो। अनि हाम्रा दर्शकको चाहिँ आलोचना चाहिँ के रह्यो भने उहाँ इन्टरभ्यूमा त बडो गजबले खुलेर बोल्नु हुँदो रहेछ, त्यो प्रवक्ताको रूपमा बोल्दा चाहिँ किन अड्क्या होला भन्नुहुन्थ्यो। त्यस्तो त्यस्तो कुरा हेर्ने हुँदो रहेछ नि त टिभीमा त।
जागेश्वरजी त अब स्टुडेन्ट मुभमेन्टबाट आएको, त्यस्तो बोल्न अप्ठ्यारो हुने मान्छे त होइन। म त महाराजगञ्ज क्याम्पसमा पढ्दादेखि चिन्दछु त्यो।
हजुर ठिक छ, म एकचोटि
अनि के अरे हाम्रो चाहिँ त्यसैले यो प्राविधिक रूपमा कसैले बोल्ने हेर्छ, तर कसैको चाहिँ नोइज आयो, खरखर भयो, यो भएन, साउन्ड भएन, लौ साउन्ड हरायो यसमा भनेपछि यो त एकदमै सबैजना मिलेर गर्ने कुरा हो होइन। र त्यसमा चाहिँ मैले
विषयवस्तुमा तपाईँले चुनौती देख्नुभयो, प्रविधिमा पनि चुनौती छ।
होइन, प्रविधिको खास गरी चलाउने कुरामा यो के हुँदो रहेछ भने प्रविधिको चाहिँ के हुन्छ भने पत्रकारितामा प्रविधिको प्रयोग गर्छौँ, तर प्रविधि सँगसँगै ह्युमन ब्रेन छ नि हाम्रो दिमाग, म त यो मेसिन चल्नुपर्छ भन्छु, त्यसको क्रिएटिभिटी आउने कुरा। तपाईँ क्यामेरा भनेर मात्रै भएन भने क्यामेरा जेसुकै खिचेर जेसुकै देखाउनु त होइन नि त। तपाईँ जस्तो एउटा इक्जाम्पल दिन्छु, एकचोटि यहाँ बागमती छेउमा कता किनारमा चाहिँ त्यो ऊहरू के भ्रूणहरू बोरामा हालेर थुप्रै चाहिँ नि बाटोको छेउमा अब कसरी भयो, कसले कुकुरले खोल्यो, के भयो, त्यो देखियो कि। अनि देखेपछि एउटा कुन टेलिभिजन हो त्यो चाहिँ देखाएको छ स्क्रिनमा त्यो खिचेर। अनि मैले त साह्रै खसखस लाग्यो, मैले कसलाई त्यसलाई फोनै गरेर भनेको छु, मैले के गरेँ यो होइन।
कम्तीमा पनि त्यो देखाउन नहुने विषयका रूपमा हामी बुझ्छौँ,
अनि त्यो त न्युज हो नि सर भने, न्युजै हो भने पनि यसरी फालेको छ भने एकचोटि भन, सिद्धिहाल्यो नि। क्यामेराले त क्यामेरा त्यहाँतिर पोज, अनि क्यामेरा पोज गरेपछि जे छ त्यही देखाउँछ, तर ह्युमन ब्रेनले चाहिँ के हुन्छ भने जे सुन्छ त्यही जस्ताको तस्तै पनि सुनाउँदैन, जे देख्छ त्यही जस्ताको तस्तै, त्यसमा अलिकति मोडिफिकेसन हुन्छ।
अथवा त्यसलाई ब्लर गर्न पनि मिल्थ्यो।
अनि त्यो मोडिफिकेसन चाहिँ पत्रकारिताको स्किल र सिप हो। हामीले त्यसैको लागि पत्रकारिताको चाहिँ नि अनुभव लिने, सिक्ने, सिकाउने भनेर त्यहीँनिर हो। त्यो कुरामा पनि अलिकति कतै न कतै कमी छ।
एकैछिन डाक्टर सुदाम सुका म आउन खोजेको चाहिँ अस्तित्व रहिरहने कुरा चाहिँ त्यसको जरो कस्तो छ होइन? पिपलको रुख या बरको रुख धेरै बाँच्छ किनभने जरो गहिरोसम्म जान्छ। त्यहीसँग हेऱ्यो भने एउटा बकाइनाको रुख धेरै वर्ष बाँच्दैन किनभने जरा धेरै तलसम्म जाँदैन भन्ने जो हाम्रो बुझाइ छ। अर्थात् मकैको बोट चाहिँ छिटो ढल्छ किनभने त्यो माथि मात्रै टक्लक्क बस्या हुन्छ। नेपालको टेलिभिजन चाहिँ त्यो ठाउँमा पो आइपुग्यो कि यसको चाहिँ बाँच्ने आधार कस्तो छ भन्ने प्रश्न छ।
जस्तै दुई चारवटा कुराहरू छ। जस्तै अब नेपालमा टेलिभिजनको सुरुवात गर्दाखेरि यो भनौँ न नेपाल टेलिभिजनलाई हेर्ने हो भने अघि अलिकति हामीले हिस्टोरिकल कन्टेक्स्टको कुरा गऱ्यौँ। मैले चाहिँ नि मोटो हेर्छु, मैले तपाईँको पनि अघि मोटो दिएँ। नेपाल टेलिभिजनको मोटो विकासको लागि संसार भन्ने हो। त्यसले गर्दा चाहिँ नि यो जुन दक्षिण एसियामा डेभलपमेन्ट कम्युनिकेसनको रूपमा जस्तै टेलिभिजन, विशेष गरेर चाहिँ सेटेलाइट टेलिभिजनको चाहिँ नि यो चाहिँ नि कृषिमा प्रयोग भएको चाहिँ नि तपाईँको दृष्टान्त र त्यसको चाहिँ नि उपयोगिता बारेमा चाहिँ जसरी अध्ययनहरू भए, विशेष गरेर एभरेट रोजर्सको चाहिँ नि थ्योरी अफ डिफ्युजन अफ इनोभेसनको चाहिँ नि इम्प्लिमेन्टेसनको क्रममा हामी कहाँ पनि त्यसैको चाहिँ नि एउटा पाटो आएको देखिन्छ। किनभने त्यसको नारा नै विकासको लागि सञ्चार भनेर बनाएको छ, किन विकासलाईमा सञ्चार महत्त्वपूर्ण हुन्छ विकासलाई अगाडि बढाउनु र चाहिँ नि त्यो सञ्चार माध्यममा चाहिँ नि टेलिभिजन चाहिँ नि त्यतिखेरको भनौँ न अब सबभन्दा नवीनतम सञ्चार हो, त्यो नवीनतम सञ्चारको प्रयोग हुनुपर्छ भन्ने यसरी आएको देखिन्छ।
सबभन्दा अत्याधुनिक।
अब यही पाटोलाई तपाईँले यो त्यो चाहिँ नि जरो हो जस्तो लाग्छ मलाई, त्यसलाई चाहिँ नि रुटको रूपमा लिन सक्नुहुन्छ। त्यसैका हाँगाहरू आएपछि केही हाँगाहरू चाहिँ नि अरू चाहिँ नि अभियानमा पनि लागेर आफै नै हाँगाले एउटा भएको पनि देखिन्छ, होइन?
तपाईँले अरू जरा हालिदिनु भयो, मैले चाहिँ विज्ञापनको जरा या बजारको जरासँग अलि बढी जोडिने खोजेको थिएँ।
होइन, त्यही त त्यसले गर्दा चाहिँ नि त्यो पनि छ होइन, त्यो आधार पनि छ। म त्यसमा आउँछु। जस्तै यसमा यो चाहिँ नि मैले सेकेन्ड फेजमा कुरा गर्न लागेँ। सेकेन्ड फेज चाहिँ के हो भने तपाईँको अघि प्रश्न थियो, मलाई इङ्गित नगरे पनि हामी दुईजना बसेका हुनाले मतर्फ पनि इङ्गित हो भन्ने हिसाबले। जस्तै अब टेलिभिजनको तपाईँ आफैले पनि भन्नुभयो दुखेसो गर्ने मौका यही हो भनेर। अब त्यसमा चाहिँ अलिकति के पनि हुन्छ जस्तो लाग्छ भने जति सजिलो एन्ट्री त्यति सजिलो एक्जिट होला, यो सामान्य सिद्धान्त भनौँ न। त्यसले गर्दाखेरि चाहिँ नि यो एन्ट्री धेरै सजिलो भयो। जस्तै हामी नम्बर्सको कुरा गऱ्यौँ, 700-800 टेलिभिजन हरेकले खोल्न सक्ने, त्यो मात्रै होइन, एकदम उच्च प्राविधिक टेलिभिजन, हाई डेफिनेसन टेलिभिजन, त्यो पनि अहिले एकदमै सम्भव छ होइन। र त्यसको लागि तपाईँले वास्तवमा यस्तो यो स्टुडियो यति ठुलो लगानी, यत्रो ठुलो चाहिँ तपाईँको अभियान पनि अथवा सडकमा गाडी गुडाउने पनि गर्नु पर्दैन टेलिभिजनको लोगोसहित। त्यो पनि तपाईँको कम्पिटिटर हो, भेरी इन्ट्रेस्टिङ, किन उसले पनि त्यो HD quality दिन्छ होइन। अब त्यसभित्रमा चाहिँ सबभन्दा ठुलो चाहिँ इस्यु चाहिँ नि अहिले पनि कन्टेन्टकै हो जस्तो लाग्छ। तपाईँसँग स्ट्रङ कन्टेन्ट छ भने त्यो एसोसिएसन त्यो कन्टेन्ट बनाउनलाई चाहिने जति पनि तपाईँको चाहिँ नि रिसोर्सेसको रिक्वायरमेन्ट छ, ह्युमन रिसोर्सदेखि लिएर अरू सबै रिसोर्सेसहरू त्यो चाहिँ नि कन्भर्ज गर्छ होइन, र त्यसरी चाहिँ सस्टेन हुन्छ जस्तो लाग्छ। र सस्टेनेबिलिटीको अब धेरै भइसकेपछि डेफिनेटली कम्पिटिसन छ। अब हिजो हामीले रेडियोको कन्टेक्समा यही कुरा गर्थ्यौँ होइन, विशेष गरेर चाहिँ नि रेडियोहरू यति धेरै भए र एकताका हामी नेपालमा एउटा पनि रेडियो चाहिँ नि बन्द हुनु परेको छैन भन्ने चर्चा गर्थ्यौँ भने बिचमा आएर रेडियो आफैहरूले चाहिँ हाम्रो चाहिँ नि उपादेयता कति छ समाजमा, हामी साँच्चै समाजमा काम गरेको छ होइन, त्यही त।
अब त उहाँहरू सबै मर्जिङकोबाट कार्यक्रम मर्जिङ गरेर गइरहनु भएको छ।
त्यसले गर्दाखेरि चाहिँ नि अब अहिले टेलिभिजनमा पनि सायद त्यो स्टेजमा यति धेरै भइसकेपछि त्यो स्टेजमा नआउला भन्न सकिँदैन। तर इन्ट्रेस्टिङ चाहिँ टेलिभिजनको के हुन्छ भने उसको एउटा सर्टेन पोजिसनालिटी हुन्छ।
समाजमा उसको एउटा छाप भनौँ, हामी छाप भन्छौँ, त्यो छाप हुन्छ र त्यही छापले चाहिँ सायद डोराउने काम गर्छ। जस्तै अब अहिले भनौँ न, जस्तै एबी न्युज टेलिभिजन चाहिँ नि भनौँ न न्युज टेलिभिजन हो भन्ने कुरा स्ट्याब्लिस छ होइन। त्यसले गर्दा चाहिँ नि न्युजको लागि तपाईँले भेरिफाई गर्नु पऱ्यो भने इभन मैले पनि यसरी यो कारणले होइन कि तपाईँले मलाई बोलाइरहन्छु, म यहाँ आएर यो पर्दामा देखिरहन्छु भन्ने आधारमा होइन, तर टेलिभिजनमा भेरिफाई गर्नु पऱ्यो भने म चाहिँ एटलिस्ट एबी न्युजलाई पुर्याउँछु र भोलि त्यही त होइन।
तपाईँलाई हामीले धेरै बोलाएको छैन, हिजो मात्रै कान्तिपुरमा बोल्दै हुनुहुन्थ्यो।
त्यसले गर्दा चाहिँ नि उसले के अरे यो तपाईँको जस्तै अब भोलि हामी ग्लोबल्ली चाहिँ कुनै न्युज ब्रेक भयो र त्यसको सेन्सिटिभिटीको बारेमा चाहिँ हामीलाई असेस गर्न मन लाग्यो, थाहा पाउन मन लाग्यो भने हामी बिबिसी, सिएनएन जस्ता चाहिँ इस्टाब्लिस मिडियाहरू हेर्छौँ र त्यसको चाहिँ अल्टरनेटिभ भ्यू पोइन्ट हामी खोज्छौँ भने, चाहन्छौँ भने हामी अल जजिरा हेरौँला अथवा चाहिँ नि आरटी भन्ने रसियन टेलिभिजन हेरौँला अथवा चाहिँ नि चाइनाको सिसिटिभीको अङ्ग्रेजी चाहिँ नि तपाईँको प्रसारण हेरौँला। त्यसले गर्दा चाहिँ नि आफ्नो निस मार्केट बजार चाहिँ भएको देखिन्छ। तर अब निस मार्केटभित्रै पनि तपाईँको चाहिँ नि कम्पिटिसन चाहिँ छ डेफिनेटली। निस मार्केट जस्तै नेपालमा भनौँ न अब यो एबी न्युज समाचार टेलिभिजन, अरू पनि समाचार टेलिभिजन भनेर आफूलाई उपस्थित गराएका छन्, त्यसले गर्दा त्यो भित्र कम्पिटिसन छ। तर निकास खोज्ने हो अथवा यो कर्मलाई अगाडि बढाउन खोज्ने हो अथवा जरालाई मलजल गर्ने हो भनेदेखि चाहिँ नि होइन जरा बलियो बनाउने हो भने चाहिँ त्यसमा चाहिँ नि वास्तवमा यो दाँतको भन्छ नि रुट क्यानल ट्रिटमेन्ट, त्यो बेला बेलामा त्यो चाहिँ गरिरहनुपर्छ।
अथवा जरा बलियो बनाउने हो भने।
कहिलेकाहीँ त्यसलाई सक पनि चाहिन्छ। अब पेन्डेमिकलाई चाहिँ अपर्च्युनिटीको रूपमा लिनु, यो महाव्याधिलाई चाहिँ हामीले एउटा अवसरको रूपमा लिने हो भने त्यो चाहिँ नि सायद
तर मिडिया बजार चाहिँ साह्रै ध्वस्त नै भएको छ।
त्यही त मिडिया बजार होइन, मिडिया बजार कत्रो थियो भन्ने कुरा असेसमेन्ट नगरिकन हामी चाहिँ अहिले भनौँ न सर्फेसियल जस्तो लाग्छ मलाई।
अहिलेको रुवाबासी बढी भयो,
किनभने जस्तै अब एक हिसाबले त चलिरहेछ, जस्तै होइन अब कन्जम्सन मिडियाको कन्ज्युमरले अरू बाहिरको चाहिँ नि कन्ज्युमर प्रडक्ट जस्तो त्यहीँ चाहिँ नि क्यास अथवा चाहिँ नि तपाईँको चाहिँ नि काइन्डको ट्रेडिङ गर्दैन, तपाईँ ट्रान्ज्याक्ट गर्नु हुँदैन। त्यो त एउटा कन्जम्सनको चाहिँ नि प्याटर्न हो होइन, तपाईँ कन्ज्युम गर्नुहुन्छ र कन्जम्सनमा प्रब्लम छ जस्तो लाग्दैन। र जहाँसम्म मिडियाले
कन्जम्सन राम्रो छ, तर त्यो प्रडक्सनका लागि चाहिने र मटेरियल समस्या हुन थाल्यो,
अनि हामीले सेल गर्नुपर्ने जस्तै होला नि त, जस्तै अब एडभर्टाइजर्सलाई गएर एडभर्टाइजर्सले जुन तपाईँको अब अहिले भनौँ न मैले भारत विशेष गरेर यो चाहिँ नि यो राजनीतिक प्रसङ्गमा होइन, एकदमै टेलिभिजन चाहिँ नि हेर्ने प्रसङ्गमा भारतीय टेलिभिजन च्यानल अहिले तपाईँले हेर्नु भने सेटेलाइट टेलिभिजन च्यानलहरू, इस्टाब्लिस टेलिभिजनहरू हेर्नु भने अहिले पनि एकदम इन्ट्रेस्टिङली लग्जरी एडभर्टाइजमेन्टहरू आउँछ क्या, जस्तै गाडीको, घडीको यस्तो एडभर्टाइजहरू आउँछ। किन आइरहेको छ त्यो एडभर्टाइज? अब अहिले पेन्डेमिकमा त इकोनोमी डाउन छ, त्यहाँ पनि नयाँ गाडी किनेर नयाँ गाडी किनेर गाडीको अगाडि चाहिँ रिबन र बेलुन लाएर घरमा त लिएर गएको छैन होला मान्छेले पक्कै पनि यो बेलामा।
अथवा उसको बिक्री त हुँदैन होला,
तर किन आइरहेछ त भन्दाखेरि त त्यो जुन तपाईँको हाम्रो जुन सोसियालिटीको कन्टेक्स्ट छ, सोसियालिटीमा जुन मिडियाको चाहिँ रोल छ, त्यो रोल चाहिँ नि रेटोरिकली इस्टाब्लिस भइरहेको। अब हामीले पनि त्यही मोडल, हाम्रो पनि त्यही मोडल हो, हामी पनि तपाईँको पनि एड बजिरहेको छ, यो कार्यक्रमको अगाडि पछाडि एड बज्छ, त्यो गर्दाखेरि चाहिँ होइन त्यसले गर्दाखेरि चाहिँ नि अब त्यो कहिलेकाहीँ चाहिँ हामी त्यो आफ्नो धेरै विज्ञापन पाउनलाई यसमा छैन है पनि भन्छौँ है, त्यो पनि छ टेलिभिजनको चाहिँ नि होइन, मिडियाको त्यो एउटा अस्त्र पनि हो।
तर यत्रो एक घन्टामा विज्ञापन छैन।
त्यसले गर्दा नि आम दर्शकले चाहिँ बुझ्नु पनि पर्छ कहिलेकाहीँ चाहिँ मिडियाले।
त्यस्तो नियत राखिएको थिएन,
अनि टेलिभिजन चाहिँ कहिलेकाहीँ चाहिँ वास्तवमा यो काँचको पर्दाको माध्यमबाट हामी उपस्थित हुन्छ नि, कहिलेकाहीँ चाहिँ यहाँ केही चिजहरू चाहिँ हामीले टेस्ट पनि गर्छौँ र केही चिजहरू त्यसबाट हजुर हो।
विज्ञापन आएको छैन मैले भनेको छैन, एबी न्युजमा विज्ञापन हुन्छ धेरै, तथापि अहिले जो अवस्था देखियो यसले चाहिँ तुलनात्मक रूपमा असर गर्यो।
होइन विज्ञापन बजारै जस्तै त होइन, विज्ञापन बजारकै जस्तै विज्ञापन बजारका धेरै आयामहरू छन्, विज्ञापन बजारलाई कसरी विस्तारित गर्ने भन्ने पनि धेरै चर्चाहरू हुन्छ। गर्दा त्यो पाटोमा पनि जस्तै भने टेलिभिजन कर्मलाई अहिले हामी अरूको कुरा गरिरहेको छौँ, टेलिभिजन कर्म र विज्ञापनको बारेमा कुरा गर्दाखेरि चाहिँ अन्यासित सम्बन्ध छ एक आपस। वास्तवमा टेलिभिजन नभइकन विज्ञापनलाई पनि हुँदैन, विज्ञापन नभइकन टेलिभिजनलाई पनि हुँदैन। त्यो सम्बन्धमा चाहिँ वास्तवमा जोइन्टली त्यसलाई चाहिँ एक्सप्लोर गर्नुपर्ने पनि देखिन्छ।
हजुर, म
इन्ट्रेस्टिङली तपाईँहरूको अध्यक्ष नै अब नेपाल विज्ञापन महासङ्घको चाहिँ नि
आनको त संस्थापक अध्यक्ष उहाँ होइन।
होइन अध्यक्ष भइसकेका हुनाले मैले धेरै भनिरहनु परेन।
हजुर, म अलिकति डाक्टर कुन्दनसँग सोध्न खोजेको कुरा चाहिँ अलि आलोचनात्मक क्रिटिकलै कुरा गरौँ। व्यावसायिक हामी टेलिभिजन कर्मीहरू कति व्यावसायिक भयौँ,
होइन, अघि एकदम इन्ट्रेस्टिङ तपाईँले रुख र जराको कुरा गर्दै हुनुहुन्थ्यो, त्यहीँबाट व्यावसायिकता कुरा जस्तो है, त्यहीँबाट म व्यावसायिकता कुरा गर्छु।
त्यसमा पनि तपाईँलाई केही जवाब दिनै पर्ने भयो।
एउटा बिरुवा अब नेपाल टेलिभिजनले डिफ्युजन अफ इनोभेसनको वेब, त्यो बेलाको एग्रिकल्चरल एक्सटेन्सनको वेबै हो त्यो बेला 40s पछाडि त्यो एउटा संसारभरि त्यो यो कोलोनियलिजमको एन्ड पछाडि त्यो बेलाको समयमा त्यो खालको थियो। त्यही भएर इन्डियामा टेलिभिजनको सुरुवातमा युनेस्कोहरूले सहयोग आयो अरे, सब अमेरिकनहरू पनि इन्डियामा आयो अरे गरे, त्यो हिसाबले अगाडि बढेको त हो। यतातिर हाम्रोतिर पनि डेभलपमेन्ट कम्युनिकेसन भन्थ्यो, तर नेपालकोले विकासको लागि सञ्चार भने पनि नेपाल टेलिभिजन वास्तवमा त्यत्रो विधि विकासको कुरामा थिएन।
विकासका लागि भएन
कन्टेन्टको एनालाइसिस गऱ्यौँ भने हामीहरूले त्यो
होइन, नारा पुरा गर्ने कहाँ चलन छ त हाम्रो?
mainly dominated by political content है। र अर्को एउटा तर त्यसको राम्रो पक्ष चाहिँ हरेक कुराको अब हुन्छ होइन। त्यो पोलिटिकल इन्ट्रेस्ट बढी आए पनि त्यसलाई अझ त्यो टेलिभिजन भनेपछि दरबारले ठाडै नियन्त्रण गर्ने रे भन्ने थियो, अनि टेलिभिजनमा आउने त्यो सबै कार्यक्रमहरू पनि दरबारले प्लान गर्छ रे पनि भन्ने थियो र त्यो हो रहेछ पनि पछिबाट धेरै देखियो। र त्यस पछाडि फेरि राजाको इन्ट्रेस्टमा आएको हुनाले पनि दरबार दरबार भने होला। तर त्यसको एउटा राम्रो पक्ष के थियो भने त्यहाँ चाहिँ प्राविधिक रूपमा चाहिँ ग्रो गरे, त्यो एउटा स्कुल भयो, त्यो यस्तो राम्रो भयो कि त्यसले इन्टरटेनमेन्ट प्रोग्रामहरूमा पनि पायोनियर भए, त्यही धेरै कार्यक्रमहरू गरे र टेलिभिजनको प्रोडक्सनलाई गरे। त्यस कारण त्यो एउटा बिरुवा थियो, त्यो बिरुवा चाहिँ ठुलो भयो। अब बिरुवा ठुलो भएपछि के हुन्छ भने त्यो गमलामा सधैँभरि बिरुवा हुँदैन, ब्याडमा पनि सधैँभरि बिरुवा हुँदैन, त्यसलाई प्रोपर फेरि ठाउँ चाहिन्छ, ल्यान्ड चाहिन्छ राख्नलाई। अनि त्यो गरेपछि चाहिँ त्यो राख्दाखेरि पनि जम्मै कुरा हुँदो रहेछ। हेर्नुहोस् राजेन्द्रजी, जस्तो एउटा चाहिँ तपाईँको माटो नै हुन्छ, किन रुट त माटोमा हुन्छ, अनि तर रुट माटोमा हुन्छ, माटोमा फैलिन्छ, तर माटोको पोषण, माटोको चाहिँ नि क्वालिटी पनि ख्याल गर्नुपर्छ। तर रुखलाई चाहिँ धेरैले फेरि दुर्भाग्य के भन्नु कि अब के प्याराडक्सिकल कुरा के छ भन्दाखेरि त्यो रुखको जरा माटोमुनिको कुरा देख्दैन, माटोमुनिको माथि देखेर रुखको पहिचान बनाउँछ। अनि त्यो भनेको हरियो रुख, रातो रुख, पहेँलो रुख, सुकेको रुख, अब कस्तो रुख भन्ने हो त्यो अब पातमा हेरेर भन्छ, पातमा हेरेर भन्छ मान्छेले, हामीले सबै भन्ने नै त्यही हो।
भित्री कुरामा नजाने, सतही कुरा गर्ने,
तर पात चाहिँ नि किन हरियो भयो र किन पहेँलो भयो भन्ने कुरा चाहिँ फेरि माटोमुनि गाडिया छ फेरि है।
माटो
अनि माटोमुनि गाडिया छ, सँगसँगै एकजनाले यो बडा यो मिडियालाई चाहिँ यो रुखको एनालोजी दिएर व्याख्या पनि गरेको छ कि एउटा स्कलर छ म्याकेन्जी भन्ने, त्यसकोमा चाहिँ त्यो एकदम मजाले त्यही तपाईँले भन्दाखेरि सम्झेँ मैले, त्यो हावापानी पनि हेर रुख कस्तो छ, क्लाइमेट पनि हेर्नुपर्छ भनेको त्यो पोलिटिक्स सोलिटिक्स वरिपरिको पोलिटिकल एटमोस्फियर कस्तो छ भन्ने हुन्छ, माटोमुनि हेर पोषण भनेको त्यहाँको बजार कस्तो छ, आर्थिक कस्तो छ, अनि त्यही आधारमा त्यो ट्रङ्कहरू हाँगा बिगाहरू बन्छ, अनि त्यही आधारमा त्यसको मूल हाँगा मूल ऊ बन्छ, त्यही आधारमा पात हुन्छ। यो सबै इन्टर रिलेटेड कुरा हो। र त्यसरी भन्दाखेरि अहिले हामीले एकदम उत्साहित हुनुपर्ने कुरा के छ, हामीसँग संसारकै उत्कृष्ट बहुदलीयता मात्रै होइन, हामीले त एकदम नयाँ फर्म, यो पुरातन पनि छैन, अब हामी राजतन्त्रवाला त्यो ब्याकवर्ड पनि होइन, हामी चाहिँ व्यवस्थाबाट पनि उत्तम, हामी गणतन्त्र त्यो चाहिँ नि के अरे हामी बहुदलीयता भएको देश होइन, र हामीसँग संविधान हेर्दाखेरि सबै खालको फ्रिडम हामीले दिएको, त्यो पोलिटिकल एटमोस्फियर त्यहाँनिर छ, कोही पनि संविधानभन्दा माथि छैन।
व्यवस्थाका हिसाबबाट उन्नत,
इभेन हामी राष्ट्रपति प्रधानमन्त्रीलाई पनि आलोचना गर्छौँ, कसैलाई पनि हो, तर माथि कोही पनि छैन, माथि संविधानको माथि हामी आलोचनाभन्दा माथि कोही छैन।
राष्ट्रपति संविधानको पालक र रक्षक,
हामी त्यो बहुदलीयताको अभ्यास पनि गरिरहेको छौँ, आलोचनात्मक चेत पनि छ। अनि हामीसँग लिट्रेसी पनि बढाएको छ, एउटा आधार भनेको लिट्रेसीको पनि हो। लिट्रेसी पनि नेपालमा पहिलेको दाँजोमा एकदम बढाएको छ र धेरै एक्सपोजर नेपालीहरूले पाएको छ। र कामको क्रममा एक वर्ष डेढ वर्ष बाहिर जाँदाखेरि पनि मान्छे धेरै कुरामा चाहिँ एउटा बाह्य संसारसँग एक किसिमले भन्ने हो त्यसलाई चाहिँ नि एक्सपोजर टु लर्निङ अपर्च्युनिटी भन्छ नि, त्यो एक्सपोजर टु लर्निङ अपर्च्युनिटी पनि छ, त्यो सिक्लाइ पनि भएको छ त्यसबाट, काम मात्रै भएको छैन, अनि देखेर पनि आएको छ।
केही जानेर बुझेर आउँछ।
त्यो खालको जमात, त्यो खालको मानिस अनि कुरा गर्छ, अनि कहाँ मान्छेले पढ्नु मात्रै पर्छ र मान्छेलाई गाउँ गाउँमा मान्छेलाई चाहिँ नि कोरियामा चाहिँ नि कस्तो छ त्यहाँको बजार कस्तो छ, चोक कस्तो छ, कतारमा कस्तो छ त्यहाँको स्क्वायर, यो सबै कुरो थाहा हुन्छ। पढेर होइन, देखेर होइन, के गरी भन्दाखेरि मेरो को गाउँकोले भन्यो, छोराले भन्यो, कसले भन्यो, सबै मान्छेलाई त्यो लेभलको अवेरनेस पनि छ। त्यसकारण मिडियाको कन्जम्सनको लागि यो पनि एउटा महत्त्वपूर्ण कुरा हो। सांस्कृतिक रूपमा पनि हामीहरूलाई अलिकति मोडर्नाइजेसनको कुरा, टेलिभिजन पनि नभएको, यसो पनि नभएको, नपढेको नगरेको त्यो खालको कल्चर पनि एउटा चाहिँ सहर बजारमा अझ बढी त्यस्तो हुन्छ। एकअर्काले मिडियाको प्रयोग गर्ने कुरामा पनि यी सबै कुराहरूले छ। आर्थिक रूपमा पनि हाम्रो अब आर्थिक वृद्धि दर बढ्दै पनि गएको थियो। बिचमा हाम्रो बहुदलीय पछाडिको 96देखि 2001-2सम्म भन्छ क्या होइन, त्यो डेटाहरू हेर्दाखेरि त्यो बेलामा चाहिँ हामी अलिकति आर्थिक वृद्धि दर कम भएको, त्यसपछि फेरि राम्रो हुँदै पनि गएको, अहिले त राम्रै भएको।
पहिले पनि राम्रो थियो तर अब झऱ्यो।
त्यसले गर्दाखेरि यो कोरोनाको धेरै दिन रहँदैन, किनभने जसरी हामी एउटा भनौँ न कसै कसैले भन्दाखेरि मिडिया भनेको त आर्थिक समृद्धिको सँगसँगै आउने यो रेसिडुअल फ्याक्टर त हो नि, कहाँ त्यो मिडिया भने छुट्टै हुँदैन। अब एउटा स्कुल अफ थट, अनि त्यो आर्थिक कुराहरू बढ्दै गएपछि, कारोबार बढ्दै गएपछि मिडिया पनि बढ्छ भनेपछि त्यो आर्थिक कारोबार आर्थिक कुराहरू पनि त बढ्छ नि त। यो त सोसाइटी हो, यो नेपाली समाजमा आखिर यतिका धेरै कन्ज्युमर छन्, अरू कुराहरू पनि अगाडि बढ्दै जाँदाखेरि यो अहिलेको सङ्कट भनेको चाहिँ सधैँको सङ्कट हुँदैन, एउटा खास समयको हुन्छ।
मेरो फेरि पनि प्रश्न तपाईँलाई ठ्याक्कै एउटा चाहिँ के थियो भने हामी कति व्यावसायिक छौँ?
हजुर हजुर, त्यही त हामी यो सबै कुराले गर्दाखेरि हामीलाई व्यावसायिक हुनबाट कतिपय बेला रोक्छ होइन। यो मैले ल्याउनु खोजेँ जस्तो हामीलाई आर्थिक कुराहरू पनि हामी प्रत्यक्ष देखिने कुरा मार्केट, अब एउटा त के भने लिबरल डेमोक्रेसीमा मार्केट ओरिएन्टेड मिडिया चाहिँ नि फ्री हुन्छ भन्ने एउटा सामान्य सिद्धान्त हो, एउटा इन्डिपेन्डेन्स हुन्छ यसको, किनभने यसले कमाउँछ त्यहीँबाट, यसले कतैको मुख ताक्नु पर्दैन, ताक्नु नपरेपछि यो इन्डिपेन्डेन्ट हुन्छ भनेर एडभर्टाइजरको ताक्छ, त्यो समस्या छ, त्यसैमा पनि समस्या छ।
एडभर्टाइजरको मुख त ताक्छ नि,
तर पनि के भने एडभर्टाइजरको पनि एउटा पोलिसी अन्तर्गत रहन्छ, अनि एडभर्टाइजरलाई पनि फेरि उत्तिकै मस्त छ नि। एडभर्टाइजरको ठाउँबाट हेर्दाखेरि चाहिँ कहाँ घर घरमा ढोका ठोक्दै मेरो चाहिँ एउटा कार आएको छ, यो कम्पनीको यस्तो कार छ भनेर त्यहाँ डेमो गरेर बस्ने, घरको ढोका ढोकामा गएर गेट गेटमा गएर, अथवा कुनै पनि मार्केटिङको त मिडिया आउनु भनेको त मार्केटिङको ठुलो क्षेत्र बन्नु हो नि त एडभर्टाइजर्सको लागि। त्यो त कहाँ फेरि त्यसरी डराएर एडभर्टाइजर चाहिँ दया हो भन्नु पर्दैन मिडियाले। एडभर्टाइजर्सहरूको
उसको पनि आवश्यकता हो।
एडभर्टाइज बिना र एडभर्टाइज पनि टोलमा बसेर कसैलाई लाग्ला टी सर्ट लगाएर एकजना मान्छेलाई राख्छु, त्यहाँबाट चाहिँ पुस सेल गर्छु अथवा के गर्छु, घर घरमा घुमाउँछु, त्यो सम्भव छैन। संसारको अहिलेसम्मको मोडर्न मार्केटिङले देखाइसक्यो त्यो सम्भव छैन, मिडियाबाटै जाने हो। त्यसो हुनाले त्यसले त्यो सबै कुराहरू बढ्दै जाँदाखेरि व्यावसायिकता बढ्दै जान्छ। तर डेफिनेटली हिजोभन्दा आज व्यावसायिकता बढेको छ। व्यावसायिकता बढेको कुरामा चाहिँ म चाहिँ के भन्छु भने अबको पत्रकारहरूलाई हामीहरूले यो ट्रेन्डलाई प्रोत्साहित पनि गर्नुपर्छ। अब यो जब हामी मिडिया यति धेरै पढाउँछौँ होइन, उहाँहरू पढाउनुहुन्छ, हामी पढाउँछौँ, अरूतिर ट्रेनिङ छ, अनि यो एउटा रोजगारीको क्षेत्र हो कि क्षेत्र हो र मान्छे यहाँ आउँदाखेरि एउटा ट्रेन्ड भएर जान्छ र भने
तर अहिले चाहिँ बाँच्ने रोजगारीको क्षेत्र भयो कि भएन?
यो तत्काललाई होला। यो त सबै अब अहिले किन मिडिया मात्रै भन्नुहुन्छ, एयरलाइन्स क्षेत्रमा लानेहरूलाई के भन्नुहुन्छ तपाईँ? पाइलटको तलब त कम हुने कि भत्ता बढी हुने? त जे होस् पाइलट भनेको त वेल पेड हो नि त सोसाइटीमा, तर त्यो कहाँ छ त अहिले?
ठिक छ, हस्। म अन्तिममा अब डाक्टर सुधांशुलाई बाँकी रहेको समय तपाईँलाई दिएर भोलिको टेलिभिजन कस्तो हुनुपर्छ, कस्तो होला,
त्यो केही समयलाई होला, त्यो त सधैँ हुँदैन।
अनि जस्तै अब भोलिको टेलिभिजन अघि तपाईँले कुरा गरेकै आधारमा अगाडि बढ्छ होला। जस्तै व्यावसायिकता हो र व्यावसायिक भएको छ भन्छु म, किनभने धेरै टेलिभिजन खुल्नु र यो चाहिँ कम्पिटेटिभली अगाडि आउनुमा त्यही नै होला व्यावसायिकता। अब व्यावसायिकताका मर्महरू कति पालना भएका छन् अथवा चाहिँ व्यावसायिक भनौँ न व्यावसायिकताभित्रका चाहिँ सही अभ्यासहरू कति भएका छन् भन्ने होला। र भोलिको टेलिभिजन सायद त्यसैमा चाहिँ अगाडि बढ्छ होला। र मेरो शुभकामना पनि तपाईँहरूलाई यो चाहिँ यो नयाँ वर्ष प्रवेशको अवसरमा। र अघि मैले
समग्र टेलिभिजन बजार कस्तो होला त भोलि भन्ने पनि मेरो प्रश्न हो।
टेलिभिजन बजार होइन, टेलिभिजन बजार त डेफिनेटली बढ्छ, किनभने जस्तै अब भनौँ न एडभर्टिजमेन्ट पनि बढ्छ, मान्छेको कन्जप्सन त हो हो,
यत्रो अहिले उहाँले भन्नुभयो नि झन्डै 800 850 वटा टेलिभिजन कुनै न कुनै रूपमा दर्ता या सञ्चालन भएर बसेका छन्, बाँच्छन् त भन्ने प्रश्न पनि छैन।
तर सबै सबै प्रडक्टले एक्सेस पनि पाएको छैन होला नि त, त्यो पनि होला नि। गर्दा हामीले जस्तै भनौँ न अब एडभर्टिजमेन्ट चाहिँ नि टेलिभिजनको सस्टेनेबिलिटीको ठुलो फ्याक्टर हो। किन तपाईँले एडभर्टिजमेन्टभन्दा बाहिर जानुहुन्छ भने तपाईँले चाहिँ नि यो चाहिँ नि भनौँ न खैरो खाले चाहिँ लगानी आउनसक्छ अथवा कालो खाले लगानी आउनसक्छ, त्यसबाट बच्नुपर्ने हुन्छ हामी। र एडभर्टिजमेन्टबाट आएको लगानी चाहिँ ट्रान्सपरेन्ट हो वास्तवमा, किनभने एडभर्टाइजिङ सेक्टरै ट्रान्सपरेन्ट हुनुपर्छ, हुन्छ, नियमन पनि गरे हुन्छ सरकारले।
तपाईँले भनेको खैरो कालोको चलखेल पनि नेपाली सञ्चार माध्यममा हुन्छ?
होइन त्यो अब होइन त्यो हुन्छ हुँदैन भन्ने कुराको हामी सायद त्यसमा हामी
मलाई थाहा नभएर सोधेँ, या त्यस्तो तपाईँहरूलाई
संसारभरि हुन्छ, संसारभरि हुन्छ, त्यसको लागि चिन्ताको विषय छ।
चर्चा गरेका छैनौँ, तर त्यस्तो रहेछ भने त्यो चाहिँ चिन्ताको विषय हो, त्यो रहेछ भने चाहिँ चिन्ताको विषय हो होइन।
छ भन्ने लाग्छ कि लाग्दैन कहिलेकाहीँ कुनै कन्टेन्ट हेर्दा पढ्दा सुन्दा?
जस्तै अब होइन त्यो कसैको अमुक चाहिँ नि तपाईँको इन्ट्रेस्टमा मात्रै प्लेअप भएको छ जस्तो लाग्दैन मलाई। नेपालको सञ्चार क्षेत्र हामी धेरै मेच्योर छौँ। हिजो मात्रै पनि तपाईँले उल्लेख गर्नुभयो कान्तिपुर टेलिभिजन हामी डिस्कस गरेका थियौँ, इन्डियन मिडिया नेपाली मिडियाको चाहिँ नि अलिकति कम्पेरिजन गर्दाखेरि चाहिँ हामी बहसै पनि हिजोकै बहस अहिले हामीले गरिरहेको बहस पनि सायद हामी चाहिँ नि त्यो एउटा कसैको पेटी इन्ट्रेस्टमा छैन होला। अब हिजो भनौँ न अब पञ्चायतकालमा राजाको प्रत्यक्ष शासनमा त्यो एउटा एलिमेन्टले त्यसलाई मुभ गर्न खोज्ने, अथवा अहिले तपाईँको चाहिँ अत्यन्तै पावरफुल चाहिँ नि पोलिटी भएको बेलामा, अत्यन्तै पावरफुल स्टेट भएको बेलामा अथवा गभर्मेन्ट भएको बेलामा उसले आफ्नो इन्ट्रेस्टहरू असर्ट गर्न खोज्ने आफ्नो ठाउँमा होला, तर रेसिस्टेन्ट पनि त्यतिकै इक्वल छ अथवा अल्टरनेटिभ भोइस पनि त्यति नै स्ट्रङ छ। त्यसले गर्दाखेरि मैले इन्डिकेट गर्न खोजेको के हो भने तपाईँले केही गरेर सही बाटो बन्द गरिदिनु भयो भने गलत बाटो आउन सक्छ, कालो खैरो चाहिँ त्यो आधारमा मैले भन्न खोजेको। तर सही बाटोलाई बढावा दिनुपर्छ। भोलिको टेलिभिजन डेफिनेटली पोजिटिभ छ, किनभने मार्केट अझै एक्सप्यान्ड हुन बाँकी छ हाम्रो जस्तो मुलुकमा, र रिच अझै पनि छैन, रिच अझै पनि एक्सप्यान्ड हुन बाँकी छ।
तपाईँका विद्यार्थीहरू भोलि नेपालको टेलिभिजन या सञ्चार बजारमा उनीहरू बाँच्न सक्छन्?
सक्छन् जस्तो लाग्छ मलाई, त्यही भएर त हामी अगाडि बढिरहेको छौँ। त्यही भएर तिनी बाँच्न नसक्ने आधार रहेछ भने त हामीका भर्नाको समस्या हुन्छ होइन।
सानो
त्यसले गर्दा चाहिँ भर्नाको पनि समय आइरहेछ, त्यसलाई हेरेर पनि डेफिनेटली छ र चाहिँ अझ हामी एक्सप्लोर गर्नै बाँकी छ, हामी अझ एक्सप्लोरेसनको स्टेटमा छौँ र बढीभन्दा बढी एक्सप्लोरेसन हुन बाँकी छ, प्राविधिक रूपमा पनि, त्यसको प्रयोगको रूपमा पनि र सांस्कृतिक रूपमा पनि। सायद त्यसले गर्दाखेरि बजार छ भन्छु म चाहिँ।
एउटा सानो उहाँलाई सप्लिमेन्ट मात्रै एउटा के भने अलि अगाडि नै सुरु भइसकेको छ अन्ततिर होइन।
तपाईँले के थप्न खोज्नु भएको थियो? सेकेन्डमा थप्नु अनि सकौँ।
एउटा कन्टेन्ट एउटै हुन्छ, मल्टिपल प्लेटफर्महरू हुन्छ कि यो मोबाइलमा हेर्नेदेखि लिएर सबै। त्यसो हुनाले टेलिभिजन भन्दाखेरि पनि अब हामीहरूले पहिलाको जस्तो मोटो भद्दा टेलिभिजन कोठामा राखेर त्यसलाई बसेर हेर्ने भन्ने बुझ्नु हुँदैन, विभिन्न प्लेटफर्महरूमा जान्छ एउटा त्यो। त्यस हुनाले त्यसको पनि मोडिफिकेसन। अर्को भनेको विज्ञापन पनि, अब विज्ञापन पनि परम्परागत विज्ञापन शैली चाहिँ बिस्तारै मर्दैछ। अब सानो सानो क्लिप बनाएर त्यसलाई राख्ने मात्रै भन्दा नि अब अरू अरू खालको प्रडक्ट प्लेसमेन्ट पनि विज्ञापन हो, अब त्यसलाई पनि बरु ट्याक्सको दायरामा ल्याउने के के अरू अरू के के हुन्छ धेरै। जो हाम्रा मिडियाका सञ्चालकहरूले, ठुला मिडियाका सञ्चालकहरूले आउने समय अनुसार एकचोटि चाहिँ राम्रोसँग मस्तिष्क मन्थन गर्ने बेला भएको छ।
तर अहिले ठुला मिडिया को भन्ने नि प्रश्न आएछ।
राम्रै हो नि त,
जसका घर ठुला छन् अहिले हेर्दाखेरि कम्तीमा त्यति त छ नि।
राम्रै हो नि त होइन। त्यसले गर्दा चाहिँ एटलिस्ट चाहिँ नि ट्रान्सपरेन्सी चाहिँ त्यही रहेछ अथवा चाहिँ नि
तर ठुला घर भूत बङ्गला भयो भन्ने छ अहिले।
होइन। यतिखेर त यो उहाँले ग्रहण भन्नुभयो, वास्तवमा it's a very good analogy. यो ग्रहण, यसलाई ग्रहणकै रूपमा लिउँ र होइन हट्छ भने हट्छ।
छिटो ग्रहण हट्छ भन्ने मानौँ। हामी 14 वर्षबाट 15 वर्षमा लाग्दा चाहिँ फेरि चाहिँ राम्रा चिजका बारेमा कुराकानी गर्न पाइयोस्।
हजुर एकदम
तपाईँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
आज हामीले कुराकानी गऱ्यौँ नेपालको टेलिभिजनको कुराकानीमा। आज हामीसँग हुनुहुन्थ्यो डाक्टर कुन्दन रियाल, त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गर्नुहुन्छ, नेपालको सञ्चारकर्ममा लामो उहाँको अनुभव छ। त्यसै गरी डाक्टर सुधांशु दाहाल, उहाँ काठमाडौँ विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय दुवैसँग आबद्ध हुनुहुन्छ, लामो समयदेखि सञ्चार विज्ञका रूपमा काम गर्दै आउनु भएको छ। उहाँहरू दुईजनासँग आज 13औं वर्ष पुरा गरेर 14औं वर्षमा एबी न्युज खबर प्रवेश गर्दै गर्दा यो विशेष संवाद गऱ्यौँ। कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुलाई एबी न्युज खबर। नमस्कार।